Guys, welcome to my new vlog video. Electrician Mahesh. आज चाहिँ म एसि इनस्तालेशन गर्न जाँदैछु। आज मेरो एसि इनस्तालेशन गर्ने आज पहिलोचोटि हो। म चाहिँ युट्युबबाट नै सिकेर आज फर्स्ट टाइम एसि इनस्तालेशन गर्न जाँदैछु। यहाँनिर मेरो साथीहरूले ड्रिल लिन आउँदाखेरि मलाई बोलाएका थिए, हिँड महेश तिमीले पनि सिक्नुहुन्छ भनेर। सो म पनि आएँ र यो देख्न सक्नुहुन्छ, यो चाहिँ स्काई वर्थको आउटडोर युनिट हो र जुन यो देखिरहेको छ हातले, जुन यो खोलेको छन् हाम्रो साथीहरूले, यो चाहिँ इन्डोर युनिट हो है त। अब यो इन्डोर युनिटलाई हामी भित्र लगेर इन्स्टालेसन गर्छौँ। त्योभन्दा अगाडि जुन यो देखिरहेको छ यो आउटडोर युनिटको जो फ्रेम हो, यसमा चाहिँ हामीले आउटडोर युनिट जस ह्याङ्गिङ गर्छौँ है त। आज म चाहिँ आएको छु अब एसि इनस्तालेशन गर्न। अब हेरौँ के हुन्छ। म सुरुदेखि लास्टसम्म हजुरहरूलाई एकदम कन्टिन्यू देखाउँछु, प्रत्येक स्टेप बाई स्टेप भन्छु है त। र यहाँनिर देख्न सक्नुहुन्छ फाइनली हामी भित्र आइसक्यौँ। भित्र आइसकेपछि यो मैले घरबेटीलाई सोधेँ यो चाहिँ कतातिर राख्ने भनेर, अनि घरबेटीले भन्नुभयो अलिकति यो बेडको साइडतिर। सो हामीले चाहिँ यहाँनिर चाहिँ मार्किङ गऱ्यौँ। केले गऱ्यौँ भन्दाखेरि हामीसँग पेन्सिल थिएन, जसले गर्दा चाहिँ मैले लाइन टेस्टरले नै सबै मार्किङ गरेँ। मार्किङ गरिसकेपछि यसलाई चाहिँ कहाँनिर कतिवटा ड्रिल गर्नुपर्ने हो त्यो मैले चाहिँ मार्किङ गरेर यहाँनिर देख्न सक्नुहुन्छ मैले सबै ड्रिल गरिरहेको छु है। अब यो सबै ड्रिल गरिसकेपछि म चाहिँ यसलाई चाहिँ एकदम माछा ग्रिप, यानि कि एउटा सानो माछा ग्रिप पाइन्छ हो, त्यो माछा ग्रिप चाहिँ यहाँनिर मैले हालिरहेको छु। हो यो चाहिँ हाल्नुपर्छ है त सबैजनाले। र भएसम्म हजुरले हटौडाको युज गर्नुहोला है। मलाई चाहिँ जे होस् कम्फोर्टेबल त्यसै स्क्रुड्राइभरले भयो। सो म स्क्रुड्राइभरले चाहिँ यसलाई मजाले टाइट गरिदिएँ है त। अनि त्यस पछाडि म यो सबै जतिवटा मैले चाहिँ ड्रिल गरेको छु हो त्यो सबै मैले मजाले टाइट गरेँ। गरिसकेपछि जुन यसको एसीको आउटडोर युनिटमा जाने जुन ग्यास पाइपलाइन र पानीको वेस्टेज, पानीको ड्रेन पाइप हुन्छ नि, हो त्यो पानी जाने लाइनको लागि मैले ड्रिल गरेर अनि त्यसलाई मजाले फुटाएँ। अनि त्यस पछाडि यो चाहिँ मैले इन्डोर युनिटको जे होस् यो ढक्कन यो माथिको जुन आकाश दाइले खोल्नुभयो हो, यो चाहिँ मलाई खोल्न चाहिँ आउँदैन थियो, किनकि मेरो फर्स्ट टाइम एसि इनस्तालेशन थियो। सो मैले चाहिँ आकाश दाई मेन मेन यसको के हो त्यो चाहिँ मलाई भनिदिनु, किनकि मेरो फर्स्ट टाइम हो। सुरुमा जाँदा बित्तिकै एसीको जे होस् लाइन सप्लाई कहाँनिर हुन्छ, कसरी हुन्छ त्यो, अनि फेरि आउटडोर युनिटको जुन इन्डोर युनिटको जस ड्रेन पाइप कतातिर हुन्छ त्यो चाहिँ मलाई चाहिँ थाहा हुँदैन। सो उहाँले चाहिँ यतातिर यो हुन्छ भाइ, यतातिर यो हुन्छ भाइ भनेर एकदम मजाले सिकाउनु भयो। त्यस पछाडि मैले चाहिँ यसको कनेक्सन चाहिँ मलाई चाहिँ थाहा थियो, किनकि मैले नेटमा हेरेको थिएँ, तर कनेक्सन गर्ने ठाउँ कहाँ हो त्यो चाहिँ मलाई थाहा थिएन। सो आकाश दाइले चाहिँ एकदमै हेल्प गर्नुभयो, त्यसको लागि thank you so much Akash दाई है। अनि त्यस पछाडि मैले यो एसीको जे होस् कनेक्सन सबै गरेँ। यहाँनिर जुन छ एउटामा यो चाहिँ स्काई वर्थको हो, जसले गर्दा चाहिँ यसमा चाहिँ जे होस् आउटडोर युनिटको जुन चारवटा तार आएको हुन्छ, एउटा अर्थिङ प्लस एउटा न्युट्रल एउटा लाइन, त्यस पछाडि एउटा चाहिँ निलो आएको हुन्छ, त्यो चाहिँ सेन्सरको हुन्छ, हाम्रो चाहिँ कम्युनिकेसन लाइन भन्छ। अहिले म एकदम मजाले यसलाई चाहिँ जुम गरेर नजिकबाटै देखाउँछु है त, एकदम मजाले हेर्नु होला। अनि त्यस पछाडि मैले यो चाहिँ कनेक्सन गरिसकेपछि एउटा चाहिँ इन्डोर युनिटबाट जे होस् यहाँनिर दुईटा तार छोड्नु पर्ने हुन्छ, लाइन न्युट्रल। इन्डोर युनिटबाट जे होस् यो छिराउँदाखेरि जुन आउटडोर युनिटमा जाने जुन ग्यास पाइपलाइन र यो ड्रेन पाइप जुन छ यो मैले खोलिराखेको छु हो, यो पाइप जुन अर्को साइड यो दुई साइडमा हुन्छ, सो एक साइडमा बन्द गरेर एक साइडबाट निकालेको छौँ। यसलाई चाहिँ जस हामीले चाहिँ बाहिर लानुपर्छ यो सो यहाँ ऱ्यापिङ गरेको छौँ, यो जुन टेप लगाइरहेको छौँ नि, हो टेप लाउँदै यो ऱ्यापिङ गर्नुपर्छ ताकि त्यो जुन दुईवटा तार यो रातो रातो छ यो हाम्रो चाहिँ एउटा लाइन र एउटा न्युट्रल मानेको छौँ, यो 1.5 mm को दिएको छौँ। यो तारलाई हामीले चाहिँ पावर सकेटमा जे होस् इन्डोर युनिटमा पावर सकेटमा राख्छौँ र अर्को साइडमा गइसकेपछि त्यो आउटडोर युनिटमा जे होस् लाइन न्युट्रल चाहिन्छ। हो लाइन न्युट्रल यसको सप्लाई चाहिँ जस आउटडोर युनिटबाट छ, तर धेरै एसीहरूको के हुन्छ कि इन्डोरबाट पनि लाइन न्युट्रल एकदम पहिल्यैदेखि नै कनेक्सन गरेर छोडिदिन्छ र सप्लाई गर्न छोडिदिन्छ। लास्टमा म देखाउँछु यसको के हुन्छ भनेर। सो मैले यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो इन्डोर युनिटलाई एकदम मजाले त्यसको जुन फ्रेम हुन्छ त्यो फ्रेममा एकदम मजाले अन्डाइसक्यौँ र अन्डाइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले जुन लाइन न्युट्रल जुन चाहिन्छ हो त्यो चाहिँ बाहिर निकालेर राखेँ। र त्यस पछाडि हामीले चाहिँ यहाँनिर जुन आउटडोर युनिट अड्डाउनको लागि ह्याङ्गिङ गर्नको लागि त्यहाँनिर हामीले चाहिँ पहिल्यै जे होस् नट बोल्टहरू एकदम मजाले यो फ्रेममा टाइट गरिरहेको छौँ। अनि यो नट बोल्टहरू सबै एकदम मजाले टाइट गरिसकेपछि अब यसलाई चाहिँ एकदम मार्किङ गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ हामीले चाहिँ यहाँनिर सिँढी लिएर आएको छौँ, यो अलिकति हाइटमै राख्ने भनेर चाहिँ यो हाइटमा राख्नुपर्छ अलिकति है। सो यहाँनिर अलि भुइँतिर नराख्ने भन्नुभयो घरबेटीले, जसले गर्दा चाहिँ हामीले चाहिँ सिँढी लिएर आयौँ काठको। अब यो सिँढी लिएर आइसकेपछि यसलाई चाहिँ मजाले राखेर हामीले चाहिँ यसलाई चाहिँ एकदम मार्किङ गरेर जसरी यो स्ट्यान्ड मैले राखेको छु हो यसरी नै राखेर यसलाई चाहिँ माथिनिर लगेर एकदम मजाले मैले यसलाई मार्किङ गर्छु। अनि मार्किङ गरिसकेपछि यसलाई मजाले ड्रिल गर्छु, जसरी यहाँनिर अहिले गरिरहेको छु। पहिला सुरुमा एक साइडको एकदम मजाले मैले ड्रिल गर्छु, अनि त्यस पछाडि यसको हाइट र अर्को फ्रेमको हाइट के कति छ है, अनि त्यो अनुसार एकदम मजाले यसलाई चाहिँ म मेजरिङ गर्छु। अनि मेजरिङ गरिसकेपछि यसलाई चाहिँ आउटडोर युनिटलाई राख्छु। अनि यो आउटडोर युनिट चाहिँ मैले यहाँनिर देख्न सक्नुहुन्छ हामीले राखिसक्यौँ। त्यस पछाडि यो ग्यास पाइप लाइनलाई एकदम मजाले निकालिसक्यौँ। अनि यसलाई के हुन्छ कि एकदम यो निकाल्दाखेरि यसमा चाहिँ ग्यास हल्का हुन्छ, सो त्यो निकाल्दा जुन यसको इन्क्याप थियो त्यो निकाल्दाखेरि एकदम मजाले बाहिर निस्क्यो। र यहाँनिर देख्न सक्नुहुन्छ हामीले चाहिँ यो सक्सन लाइनको अहिले चाहिँ पाइप राख्दैछौँ, यो पातलोवाला पाइप। यसलाई चाहिँ मजाले यसको फ्लेरिङ मिलाएर राख्नुपर्छ। यदि मिलाएर राख्नु भएन भने यहाँबाट चाहिँ ग्यास लिक हुनसक्छ, जसले गर्दा चाहिँ यो फ्लेरिङ मिलाएर एकचोटिमा एकदम मजाले जस अम्लाले टाइट गर्नुहोला, जति सके हातले टाइट गर्नुहोला एकदम मजाले, जस सलाई रिन्चको युज नगर्नुहोला। यदि मानौ कुनै ठाउँमा हजुरले त्यो टाइट गर्दाखेरि यदि सलाई रिन्चको युज गर्नु पर्यो भने त्यो बुझ्नु त्यहाँनिर 100% लिक हुन्छ। सो हातले नै सकेसम्म फुल टाइट गर्नुहोला। अनि हातले गरिसकेपछि बल्ल हजुरले जस सलाई रिन्चको युज गर्नु होला। त्यसरी गर्नु भने ग्यास लिकेज हुन्न। जुन यो ठाउँ छोडेको छ, जुन ग्यास लिकेज चेक गर्ने हो, सो त्यो ठाउँ चाहिँ त्यो ग्याप भनौँ, त्यो ग्याप चाहिँ हामीले राखिरहेको छौँ। र यतातिर चाहिँ सबै एकदम मजाले पाइपहरू एकदम मजाले ऱ्यापिङ गऱ्यौँ। अनि ऱ्यापिङ गरिसकेपछि सकाएपछि यता आयौँ। र जुन यो इन्डोर युनिटमा जुन कनेक्सन हामीले गरेको छौँ त्यही connection same to same connection हाम्रो चाहिँ आउटडोरमा गर्नु छ। जुन यो सबैभन्दा पहिला जुन देखिरहेको छ एन, यसमा चाहिँ डिपी स्विचबाट जुन आएको हुन्छ नि न्युट्रल हो, त्यो न्युट्रल दिने। र दोस्रोमा जुन यल लेखेको छ त्यो पनि डिपीबाट आएको चाहिँ लाइन दिने। अनि त्यस पछाडि N1 लेखेको छ, हो N1मा चाहिँ जुन हजुरको इन्डोर युनिटमा पनि N1 लेखेको छ, हो त्यो तार दिने। र त्यस पछाडि 2 लेखेको छ, त्यहाँनिर हामीले खैरो तार दिन्छौँ, त्यो चाहिँ हाम्रो रातो हो, त्यो लाइन मान्ने। र अर्को जुन निलो छ आकाशी कलर, हो त्यसलाई चाहिँ हामीले चाहिँ कम्युनिकेसन लाइन पनि भन्छ, यानि कि सेन्सर हो, त्यो चाहिँ सेन्सर लाइनमा यसमा दिने है आउटडोर युनिटमा। र हाम्रो जुन यो तिनवटा हुन्छ नि, तिनवटा कुन N1 अनि त्यस पछाडि 2 र 3 चाहिँ जुन इन्डोर युनिटमा जे दिनुहुन्छ सेम त्यही आउटडोर युनिटमा दिनु होला है त। यसको चाहिँ मेन सप्लाई जे होस् आउटडोर युनिटबाट छ है त। जुन दुईटा रातो तार हामीले हालेको छौँ हो त्यही तार आउटडोर युनिटबाट गएको छ है त। अब जुन यसको कनेक्सन जे गरेको छौँ सेम इन्डोर युनिटमा नि त्यही कनेक्सन छ, फरक यति मात्र छ कि यसको लाइन सप्लाई आउटडोर युनिटबाट छ त। र एउटा अर्थिङको तार हुन्छ, अर्थिङको तार इन्डोर युनिटमा पनि र आउटडोर युनिटमा पनि अर्थिङ भनेर त्यो ई भनेर दिएको हुन्छ, हो त्यो ठाउँमा चाहिँ राखिदिने है। अनि राखिदिइसकेपछि यसको काम पुरै सकिन्छ। जे होस् हाम्रो चाहिँ यो कालो कालो केबल देखेको छ, यसमा चाहिँ चारवटा तार आउँछ, एउटा N1 अनि 2 3 र एउटा चाहिँ अर्थिङ आउँछ। यो कुरा चाहिँ जानिराख्नु है त, एकदम क्लियर हेर्नु होला, यो बुझ्नुहुन्छ। यसरी कसैले पनि सिकाइदिन, तर मैले सिकाइरहेको छु। र अब चाहिँ हामीले चाहिँ यो नट हालिरहेको छौँ। यहाँनिर देख्न सक्नुहुन्छ, जहिले पनि यसो नट बोल्ट हाल्दाखेरि एकदम फेलेरिङ राम्रोसँग मिलाएर हाल्नु होला। पहिले कहिले पनि यो फेलेरिङ टाइट गर्दाखेरि सलाई रिन्चले टाइट नगर्नु होला, सकेसम्म जति सक्नुहुन्छ हातले नै मिलाएर एकदम टाइट गर्नु होला। यदि हातले टाइट भयो भने यति बुझ्नु होला, त्यहाँबाट हाम्रो चाहिँ ग्यास लिकेज हुने चान्सेस एकदमै कम हुन्छ। यदि यहाँ त्यहाँनिर यदि हजुरले डाइरेक्ट सलाई रिन्चको युज गर्नुहुन्छ, हातले जाँदैन भने त्यहाँनिर 100% हजुरको ग्यास लिकेज हुन सक्छ है। त्यो नहोस् भन्नको लागि चाहिँ हजुरले सुरुमा हातले टाइट गर्नु होला है त। हातले टाइट गर्नु भने ग्यास 100% लिक हुँदैन। र यो सबै गरिसकेपछि अलिकति यो ग्यास छोडेर है, ग्यास छोडेर यसलाई चाहिँ मजाले जसरी हामीले चाहिँ स्याम्पूको फिन्ज बनाएको छौँ यो बोतलमा, त्यसै गरी यो सबैमा जहाँ जहाँ यो जोइन्ट छ हामीले चाहिँ नट बोल्ट कसेको छौँ हो त्यो ठाउँहरूमा यो राख्नु होला। यदि ग्यास लिक भयो भने त्यहाँनिर भुक्क उठ्छ र त्यहाँनिर ग्यास लिक भएको छ भनेर पनि थाहा हुन्छ। यदि त्यहाँनिर भुक्क उठेन, ठुलो भएन भने त्यहाँनिर ग्यास लिक छैन भनेर बुझ्नु होला। र त्यो नभइसकेपछि हजुरले जति पनि यो ग्यास छ ग्यासको फुल ओपन गरिदिने है। एलाङ्कीले यहाँ चाहिँ 4 र 5 mm को एलाङ्की लाग्छ धेरै ग्यास धेरै ठाउँमा एसी जहाँनिर जोडिन्छ त्यहाँनिर धेरै जसो 1 र 1.5 टनको एसीमा चाहिँ 4 र 5 को एलाङ्की युज हुन्छ। त्यो पनि एलाङ्की हेरी हेरी हुन्छ है त, यो एसी हेरी हेरी हुन्छ है त। यहाँनिर आज हामीले चाहिँ इन्भर्टर एसीको युज गरेको छौँ है। जुन यो देखिराख्नु भएको छ यो चाहिँ हाम्रो चाहिँ इन्भर्टर एसी हो, स्काइवर्थको है। स्काइवर्थको यसरी कनेक्सन छ यसको चाहिँ लाइन होइन। यो के हुन्छ कि हजुरको कम्पनी अनुसार यो ऐसिको वायरिङ चाहिँ फरक फरक हुन्छ र फाइनल्ली हाम्रो चाहिँ इन्स्टलेसन कम्प्लिट भइसक्यो र देख्न सक्नुहुन्छ हाम्रो चाहिँ एकदम मजाले एसि पनि मजाले चलिसक्यो है त। अनि यो तारको कनेक्सन देख्न सक्नुहुन्छ, हामी चाहिँ यसरी भित्ता भित्ताबाट ल्याएर आएर जे होस् त्यहाँनिर डिपी स्विचमा दिएको छौँ र यसको चाहिँ फाइनल्ली गाइज इन्स्टलेसन कम्प्लिट भयो। सो कस्तो लाग्यो? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला।